हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। आज चाहिँ यहाँ गोकर्णमा चाहिँ यो हाम्रो चण्डीको जात्रा भनौँ, यो हाम्रो परम्परागत चाड चाहिँ एकदम भव्यताका साथ भइरहेको छ। पुरै भिडभाड रमझम छ चारैतिर साथीहरू। यो चाहिँ हाम्रो पुर्ख्यौली चाड, एकदम हिन्दूहरूको दसैँ जस्तै हो यो हाम्रो चाड चाहिँ। हामी चाहिँ आइसकेका छौँ यो गोकर्णको जङ्गलमा स्यादर पिदार सुनवारहरूको पवित्र चाड, एकदम ठुलो चाड होइन। यहाँ चाहिँ हाम्रो यहाँ एकजना हुनुहुन्छ हिरो भतिज सोनल सुनवार, र यहाँ अर्को बबाल हिरो छ शुभम सुनवार, अनि हाम्रो फुपू दिदी हुनुहुन्छ सरला सुनवार।
उँधौली उभौली, उभौली उभौली भन।
र उधौली उभौलीमा हामी चाहिँ एकदम रमाइलो गरिरहेको छौँ। अहिलेको भिडियो पनि हेरिसक्नुभयो तपाईँहरूले।
अहिले चाहिँ
केही भन्नु छ तिमीहरूलाई, कस्तो लाग्यो त भिडियोमा साथी हो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
राम्रो राम्रो मात्र लाग्यो, बबाल लागेन? दिदीलाई कस्तो लाग्यो त यो?
राम्रो लाग्यो हाम्रो उभौली चाड।
राम्रो लाग्यो? ए अनि पहिला पनि आउनु भएको तपाईँ
आएको थिएन, आज आएको। पहिला म उहाँ जान्थेँ, हात्तीवन जान्थेँ।
सात बाटो? अनि यो चाडको चाहिँ कस्तो तपाईँलाई यो मनाइराखौँ जस्तो लाग्यो कि कस्तो लाग्छ? दसैँ तिहार जस्तो लाग्छ कि कस्तो खालको चाहिँ लाग्छ?
अब आफ्नो परम्परा उँधौली उभौली भनेको छुट्टै हुन्छ, दसैँ तिहार भनेको छुट्टै हुन्छ नि, भन्नु त के गर्न सकिन्छ।
यो चाहिँ मनपर्छ तपाईँलाई? यो चाड चाहिँ मनपर्छ?
उस्तै त नि आफ्नो आफ्नो
यो दसैँ उस्तै हो।
सबै हो उस्तै।
अनि नाच्नुभयो त?
किन भनेको नाचिनँ के।
ए नाच, अनि सबैजना नाच्दा तपाईँ किन नाच्नु? यो चाहिँ विशेष त साथीहरू राई लिम्बू याक्खा सुनवारहरूको किराँतहरूको महान चाड हो। यो चाडमा चाहिँ सबैजना एकै ठाउँमा बसेर खाने ओर्ने सबै गर्छन्, रमाइलो गर्छ। र तपाईँहरूलाई यो भिडियो अवश्य मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु।
चाहिँ हामीले हाम्रो चलचित्र भनौँ, हाम्रो के आदिवासी चलचित्र सङ्घका अध्यक्ष तथा हाम्रो सुनवार समाजका पनि एकदम वरिष्ठ व्यक्तित्वसँग जम्का भेट भयो।
आदिवासी जनजाति।
उहाँसँग पनि केही कुरा राखौँ भन्ने मनमा लागेर उहाँलाई चाहिँ मैले अलिकति समय मागेको छु। स्वागत छ दाइ त हजुरलाई।
धन्यवाद। म अमृत सुनवार, आदिवासी जनजाति चलचित्र महासङ्घ अध्यक्ष अनि सुनवार समाज सङ्घीय समिति उपाध्यक्ष। आज खुसी लागेको छ भाइसँग यो हाम्रो उभौली स्याहार पिता 2076 को यो एकदमै पावन अवसरमा, यो शुभ अवसरमा यहाँहरूको माझमा यसरी चाहिँ आफ्नो कुराहरू राख्ने पाउने अवसर दिनुभएकोमा। विशेष त आज यो गोकर्णेश्वर मा चाहिँ यो पेरिफेरीका सबै सुनवारहरू भेला भएर, सुनवार मात्र नभएर आम किराँतीहरू भेला भएर आजको यो उभौली पर्व एकदमै हर्षोल्लासका साथ मनाउने कार्य भइराखेको छ। विशेषतः यो अवसरमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने अनि यो वर्ष चाहिँ अब आउँदो वर्ष चाहिँ आम मानव समुदायमा चाहिँ शान्ति होस्, सुख होस्, समृद्धि होस् भन्ने कामनाका साथ चाहिँ यो पर्व किराँतीहरूले मनाउने गर्दछन्। यसै अनुसार आज विभिन्न चाहिँ किराँतीहरू आफ्नो परम्परागत शैलीबाट आजको पर्व मनाइराखेको अवस्था छ र सुनवारहरूले पनि यसरी जाली रुमाल कम्बरी लगाएर ढोल झम्टा बजाएर नाच्ने, महिला पुरुषहरू एक आपसमा चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा शुभकामना आदान प्रदान गर्ने, रमाइलो गर्ने, नाचगान गर्ने, घर घरबाट चाहिँ आफ्नो परम्परागत मौलिक खाजाहरू नास्ताहरू बनाएर ल्याएर यहाँ चाहिँ सामूहिक रूपमा चाहिँ आफ्नो पाहुनाहरू, चेलीबेटी, दाजुभाइ, दिदीबहिनीहरू, आफन्तहरू सबै भेटघाट गरेर जम्मा गरेर खाने रमाइलो गर्ने जुन कार्य भइराखेको छ, यो अत्यन्त एउटा चाहिँ पृथक र एउटा मौलिक संस्कार हो। सायदै यो संस्कार, यो संस्कृति हाम्रो देशको लागि एउटा महत्त्वपूर्ण सम्पत्ति पनि हो जस्तो लाग्छ मलाई, किनभने हाम्रो देशको एउटा आकर्षकको रूपमा यो आजको प्रस्तुति, आजको चाहिँ यो पर्व जुन मनाउने प्रक्रिया छ, यो एउटा चाहिँ आकर्षकको रूपमा चाहिँ रहेको छ। भोलि यो नै एउटा चाहिँ पर्यटकीय प्रवर्धनको लागि एउटा महत्त्वपूर्ण आधार पनि बन्न सक्छ। यो कुराहरू राख्दै आज विशेष गरी किराँतीहरूले उभौली पर्व भनेको चाहिँ अब आउने वर्षहरूमा अथवा अब खेतीपाती लगाउने समय आएको छ। यो बर्सातको यो खेतीपाती लगाउने समयमा चाहिँ समयमा बर्सात होस्, कुनै हावा हुन्डरीहरू, असिना पानीहरू, ठुलो महामारीहरू नफैलियोस्, ठुलो रोगबेदहरू नलागोस्, आम जनसमुदायमा राम्रो होस्, कल्याण होस् भनेर सारा समुदायले चाहिँ समुदायको लागि प्रार्थना गरेर चाहिँ के अरे यो पर्व मनाउने गर्दछन्। र यसै अनुसार म आज आम यो भिडियो च्यानल हेरेर बस्नुहुने आम दर्शक महानुभावहरूलाई पनि यो उभौलीको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको दिन सुखद रहोस्, शुभ रहोस्। र दिपेश सुनवार भाइ एकदमै एक्टिभ गायक पनि हुनुहुन्छ, उहाँ भिडियो कोरियोग्राफर, डाइरेक्टर पनि हुनुहुन्छ। उहाँको यो युट्युब च्यानल चाहिँ सबैले सेयर गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला र सबैले सब्सक्राइब पनि गर्नुहोला भन्ने यहाँहरूमा आज म अनुरोध गर्न चाहन्छु, किनभने उहाँ जस्तो एउटा जुझारु युवा अहिले कलाकारिता क्षेत्रलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ नेपाली कला जगतलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा उहाँ निकै नै खटेर लाग्नु भएको छ। सबैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, यो अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद दादा, धन्यवाद। हस् दादा। यस्तो रमाइला भिडियोहरू हेर्नलाई चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, त्यो रातो बटनमा गएर, र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यतिन्जेल यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू ल्याउने छु। आजको लागि बाई बाई।